दर्शकबिन, यतिखेर टोकलेले आफ्नो बहिनी भुन्टीले भनेको कुरा नमानेपछि धेरै रिसाएको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, यतिखेर आफ्नो बहिनी भुन्टी हस्पिटलबाट आफ्नो श्रीमान भूपेन्द्र डिस्चार्ज भइसकेपछि म घरैमा यानि कि कोठामा आउँछु दाइ भनेर बसेकी, हस्पिटल बसेकी भुन्टी यतिखेर हस्पिटलबाट भूपेन्द्र डिस्चार्ज हुँदा पनि भूपेन्द्रसँगै आफ्नो घर गएपछि टोकले भने धेरै रिसाएको हामीले देख्न सकिन्छ। तसर्थ फोन कल गरेर भुन्टीलाई घर आउनको लागि यानि कि आफू बसेको कोठामा आउनको लागि आग्रह गर्दा पनि भुन्टी नआउने कुरा आफ्नो जेठाजुले टोकलेलाई बताएपछि टोकले भने झन् रिसले चुर भएका छन्। तसर्थ भूपेन्द्रले विगतका दिनहरूमा धेरै अपहेलना गरेर धेरै नहुने कुराहरू भुन्टीमाथि आरोप लगाएर दाजुबहिनीको पवित्र सम्बन्धलाई नै घिनलाग्दो आरोप लगाएर भुन्टीलाई घरबाट निकालिदिएको कुराहरू स्मरण गर्दै टोकलेले फेरि पनि भूपेन्द्र होसमा आएपछि यानि कि बोल्न सक्ने र हिन्डुल गर्न सक्ने अवस्थामा भूपेन्द्र आएपछि भुन्टीलाई त्योभन्दा बढी दोब्बर दुःख दिनेछन् भनेर यस खालको चिन्ताहरू लिँदै टोकलेले भने आफ्नो बहिनीप्रति रिस गरिरहेका छन्। हो दर्शकवृन्द, तसर्थ यतिखेर भने भुन्टीमाथि आफ्नो जेठानी दिदीले पनि ज्यादती गर्न थालिसकेका छन्। तसर्थ आफ्नै घरमा सबै कामहरू भुन्टीलाई गर्न लगाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने भुन्टीलाई हुने नहुने कुरा लगाउँदै तिम्रो श्रीमान भूपेन्द्रको हेरचाह गरेर बस्नुभन्दा अहिले नै तिमी निस्केर गएको राम्रो हुन्थ्यो भनेर यस खालको कुराहरू भुन्टीको जेठानी दिदीले भुन्टीलाई गरिरहेको कुरा हामीले देख्न सकिन्छ। तसर्थ भुन्टीलाई तिम्रो श्रीमानको हल्काफुल्का भएको सम्पत्ति पाइन्छ कि भनेर त्यही लोभले तिमी यसको हेरचाह गरिरहेकी होली, तर तिम्रो श्रीमानको नाममा एउटा फुट्या कौडी पनि हुनेवाला छैन। जब तिम्रो श्रीमान होसमा आएर बोल्न र हिन्डुल गर्ने बेला हुन्छ तबसम्म सबै सारा सम्पत्तिहरू हाम्रै नाम गर्ने प्लान बनाएर मैले सबै कागजपत्रहरू तयार पारिसकेको छु। तसर्थ तिमीले बेलैमा होस पुर्याइहाल अनि तिम्रो राम्रो जीवन हुनेछ। होइन भने यसरी भूपेन्द्रको पछि लाग्यो भने, यो सुकुम्बासी र फुट्या कौडी नभएको मान्छेको पछि लाग्यो भने तिम्रो पनि जिन्दगी यस्तै हुनेछ भनेर यस खालको कुराहरू गर्दै भुन्टीलाई हेप्ने प्रविधि पाराले सबै कुराहरू भनेर घरमा विभिन्न कामहरू लगाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भुन्टीलाई सरसामानहरू लिनको लागि बजार पठाएको अवस्थामा आफ्नो दाई टोकले र भाउजू पूर्णिमालाई भेटेपछि आफ्नो दाजु भाउजूले कुराहरू सम्झाउँदा पनि भुन्टीले आफ्नो श्रीमानलाई राम्रोसँग उपचार भए पश्चात पनि सन्चो नभइन्जेलसम्मको लागि म उहाँको हेरचाह गर्छु भनेर यता घरमा फर्केर आएपछि टोकले भने धेरै रिसाएको, यानि कि भुन्टीको दाई टोकले भने धेरै रिसाएको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, उतापट्टि गाउँमा भने बालकुमारीको छोरी भूमिकाको विवाह गर्ने सपना भने सकिएको जस्तै भएको छ। तसर्थ उता केटा पक्षले भने, केटा पक्षको दिदीले भने दिनौदिन आफ्नो भाइलाई टचर दिएर अरू केटीसँगै विवाह गर, मैले भनेको मान्नै पर्छ भनेर यस खालको कुराहरू गरिरहेकी छिन् भने यता बालकुमारी भने आफ्नो छोरी भूमिकाको विवाह गरिदिने भन्दै आफ्नो श्रीमानलाई पटक पटक बिन्ती गर्दै जसरी भए पनि हाम्रो छोरीको विवाह त्यसै केटासँग गरिदिनुपर्छ है बुढा भनेर बिन्तीहरू बिसाइरहेको हामीले देख्न सकिन्छ भने अन्त्यमा विवाह नहुने कुरा भएपछि भूमिका भने त्यस केटासँगै भाग्नको लागि तयारी भएकी थिइन्। तसर्थ बालकुमारीले आफ्नो छोरीलाई सम्झाउँदै यसरी भाग्नु हुँदैन छोरी, यसरी भाग्यो भने तिम्रो दाजुभाइ र हामी सबैको इज्जत जानेछ, तिमीलाई जसरी भए पनि त्यही केटासँग विवाह गरिदिन्छु, तिमी नभाग है भनेर आश्वासन दिँदै राखिएको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। तसर्थ दर्शकबिन, यतिखेर भुन्टी सिरियलमा भने भुन्टीमाथि त पीडा पहिल्यैबाट नै परिरहेको छ र यातनाहरू भुन्टीलाई पहिलेदेखि नै भइरहेको थियो। तसर्थ यतिखेर भने आफ्नो बहिनी भुन्टीको पीरले गर्दा टोकले र पूर्णिमाको सम्बन्ध राम्रो भए तापनि टोकले धेरै चिन्तित भएको हामीले देख्न सकिन्छ। आफ्नो बहिनीलाई पहिले जस्तै भूपेन्द्र सन्चो भइसकेपछि त्योभन्दा नि दोब्बर अपहेलना गर्नेछन्, दुःख दिनेछन् भन्दै टोकलेले भने आफ्नो बहिनीको चिन्ता गर्दै यतिखेर पीर मानिरहेको दृश्य हामीले देख्न सकिन्छ। तसर्थ बाटोमा बसेर आफ्नो श्रीमतीसँग, बहिनीसँग, बहिनीले यसो गरी उसो गरी भनेर आफ्नो श्रीमतीसँग ठुलो ठुलो स्वरमा कराइरहेको अवस्थामा टोकलेको ससुराबा यानि कि पूर्णिमाको बुवा आएर त्यहाँ देखेपछि तिमीहरूले के गर्न लागेको, तिमीहरू त राम्रोसँग मिलिसक्यो भनेको मैले बिच बिच बाटोमा यसरी कराएर के गर्न लागेको भनेर यस खालको कुराहरू गरेका थिए आफ्नो ससुरबुवाले। तसर्थ यो दृश्यहरू टोकले र पूर्णिमाले आफ्नो बुवा यानि कि ससुरालाई देखेपछि उनीहरू भने धेरै कुराहरू सोचेर हामी झगडा गरेका होइनौँ, बहिनीको लागि उहाँ रिसाउनु भएको त्यसै कुरामा हामी दुवैजनाले मैले चाहिँ नरिसाउनु भन्दै गरेको उहाँ चाहिँ रिसाइरहेको अवस्था हो बुवा भनेर पूर्णिमाले पनि आफ्नो बुवालाई यस खालको कुराहरू भनेकी थिइन्। तसर्थ टोकलेले पनि हो बुवा हो, हामी झगडा गरेको होइन, हामी मिलिराखेकै छौँ भनेर भनिराखेको दृश्य हामीले देख्न सकिन्थ्यो भने पूर्णिमाको बुवा यानि कि टोकलेको ससुराबाले भने हिँड घरै हिँड भनेर घर लगेर आफ्नो ज्वाइँ टोकलेलाई सम्झाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। सम्झाउँदा पनि अलिकति हेप्या प्रवृत्तिले आफ्नो ससुराबाले आफूलाई भनेपछि आफ्नो बहिनी आमा बुवाको हेरचाह नगर, तिमीहरू आफ्नै जिन्दगीको कुरालाई सोचेर अगाडि बढ भनेर यस खालको कुराहरू गरेपछि टोकलेले भने त्यहाँबाट आफ्नो ससुराबासँग पनि रिसाएर त्यहाँ घरबाट निस्केर हिँडेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, अन्त्यमा सामान लिन जाँदा भुन्टीले कोसँग ठोकिन् भन्ने विषयमा सबै दर्शक महानुभावको चर्चाको विषय रहेको थियो भने त्यो कोसँग ठोकिएको थियो भन्ने विषयमा भने पक्कै पनि अब आउने हामीले नयाँ भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल टिभी भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस सिरियल टिभी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।